नमस्कार, कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। देश विकासको खेलकुदमा निकै नै खेलकुदको पनि निकै नै अहम भूमिका हुने गर्दछ। साधारणतया देश विकास भन्ने बित्तिकै विभिन्न बिजुली, ढल, पानी, बिजुली, पर्यटन लगायतका आधारभूत तत्त्वहरूलाई हेर्ने गरिन्छ। तर यदि हेर्ने हो भनेदेखि खेलकुद क्षेत्र पनि देशको विकासका लागि छैटौँ पूर्वाधारका लागि गणना चाहिँ हुने गर्दछ। स्वस्थ र शरीर स्वस्थ समाजका लागि खेलकुद आफैमा अपरिहार्य भइरहँदाखेरि विगतमा पनि नेपाली खेलकुदले सफलतामा गर्व गर्न सक्ने क्षण पटक्कै नआएको भने होइन। अहिले झन् खेलकुद क्षेत्र विकसित भइरहँदा 20 वर्षपछि 13औं सार्क सम्मेलनलाई यसरी दक्षिण एसियाली खेलकुद सार्कको नेपालमै आयोजना भइरहँदा यसको तयारी कस्तो प्रकारको छ, व्यवस्थापनमा के छ र हाम्रो नेपालमा कुन कुन खेलले यसमा भाग लिँदैछ र ती खेलाडीहरूको प्रशिक्षण लगायतदेखि व्यवस्थापनको कसरी अगाडि बढिरहेको छ, यिनै समग्र विषयवस्तुमा आज हामी केन्द्रित हुनेछौँ। र हामीसँग यति बेलामा स्टुडियोमा कुराकानी गर्नका लागि प्रकाश थापा मगर हुनुहुन्छ। उहाँ बक्सिङका मुख्य प्रशिक्षक पनि हुनुहुन्छ र सँगै उहाँले आठौँ सागमा स्वर्ण पदक पनि विजेता पनि हुनुहुन्छ उहाँ आफै पनि। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, अब यो 13औं दक्षिण एसियाली साग जुन हिजो आइतबार निकै भव्यताका साथ राष्ट्रपतिले उद्घाटन पनि गर्नुभयो, यसलाई समग्रमा कसरी हेर्न सकिन्छ अहिले?
अब यो 13औं सार्क गेम लगभग 1999मा आठौँ सार्क नेपालमा भएको थियो। त्यस पश्चात अहिले 13औं सार्क नेपालमा हुन गइरहेछ। यो एकदम एकदम यो हामी सबै आम नेपाली जनताको एउटा खुसीको कुरा हो र आफ्नै मातृभूमिमा हाम्रा सम्पूर्ण खेलाडीहरूले सहभागिता गरेर राष्ट्रको नाममा पदक हुने सम्पूर्ण खेलाडी र प्रशिक्षक र राष्ट्रकै एउटा दायित्व जस्तो लाग्छ। समग्रमा 13औं सार्क नेपालीहरूको मन तनमा सबैलाई स्वागत योग्य जस्तो म ठान्दछु।
हजुर, अब यसमा धेरै प्रकारका खेलहरू पनि समावेश छन्, हाम्रा खेलाडीहरू उत्रिँदै हुनुहुन्छ मैदानमा।
हजुर,
कति प्रकारका खेलहरू छन् र कति प्रतिस्पर्धा हुन्छ?
यो खेलहरू अब यो शारीरिक रूपमा, नैतिक रूपमा, बौद्धिक रूपमा खेलकुदको माध्यमबाट राष्ट्रको झन्डा फहराउने खेल मध्येमा एउटा बक्सिङ खेल पर्यो। विभिन्न 25-26वटा खेल छ। त्यो खेल मध्येमा बक्सिङ खेल आफ्नै छुट्टै विधा र इतिहास बोकेको खेल हो र यो खेलको 2033 सालमा स्थापना सुरुवात भयो र त्यसले समग्रमा कन्टिन्युस गरेर ओलम्पिक, एसियन र साउथ एसियन गेममा सहभागिता गर्दै आएको छ र यसले छुट्टै इज्जत पनि राखेको, जस्तो एसियन गेममा 6वटा मेडल विजय हासिल गर्न सफल भयो भने र साउथ एसियन गेममा 6वटा गोल्ड मेडल पनि गोल्ड मेडलले सहभागिता जनाएर मेडल प्राप्त गरेको छ।
भनेपछि अहिले अन्तर्राष्ट्रिय स्तरमा हुने विभिन्न खेलहरूमा पनि यस्ता खालका खेल गतिविधिहरू चाहिँ बढ्दै गएको अवस्था छ।
अब यो तपाईँको यो बक्सिङको उकाली ओह्रालीको दौरानमा धेरै सङ्घहरूमा रहेका व्यक्तिहरूले के कति काम गर्न सक्यो सकेन, तर यो एउटा पाटो भयो।
त्यो एउटा पाटो भयो।
अहिले नेपाल बक्सिङ अध्यक्ष रामा वालेज्यू आइसकेपछि राष्ट्रिय र अन्तर्राष्ट्रिय सहभागिता व्यापक रूपले सहभागिता जनाइरहेको अवस्था देखिन्छ, किनभने कुनै पनि टुर्नामेन्टमा 2 या 3 भने पनि सहभागिता गरिरहेको अवस्था छ र यस रामा वाले अध्यक्षज्यू र मेरो नेतृत्व कालमा हालसालै तपाईँको यो इन्डियाको दुईवटा ब्राउन्स मेडल हामी लिन सफल भए र धेरै एक्सपिरियन्सको बावजुदले अस्ति हाम्रो एक दुई फाइट हाम्रो जितेको थियो हाम्रो यो थाइल्यान्ड ओपन बक्सिङ च्याम्पियनसिपमा सुशील थापा मगरले। यो लगभग लगभग सेमी फाइनलको दौरानमा चाहिँ नि परास्त हुनु पर्यो र जहाँसम्म लाग्छ यो खेलाडीहरूको सहभागिता धेरै धेरै सहभागिता भएर अनुभव चाहिँ अनुभवले तिखारेको देखिन्छ।
अब यो अहिले यो नेपालमै आयोजना भइरहँदाखेरि एउटा पदकको लागि एउटा कुरा भयो, प्रतिस्पर्धा भनेको अर्को कुरा भयो, तर समग्रमा हेर्दाखेरि चाहिँ एउटा दुई देश बिचहरूका भनौँ न, जति पनि यहाँ खेलका लागि खेलाडीहरू आउनुहुन्छ ती देश र हाम्रो देश नेपाल बिचको मित्रता र एकताको सन्देश पनि यसले प्रवाह गर्ने भयो।
हजुर, ओके, त्यो एकदम सही कुरा हो। यसले एक आपसमा एउटा मित्रता, साम्यता, एक अर्को राष्ट्रप्रति एउटा उपरि सबैतिर चाहिँ एक सांस्कृतिक रूपले सबै चिजले हामी एउटा एकै, हामी सापका हामी सम्पूर्ण खेलाडी र राष्ट्र एकै हौँ भन्ने खालको एउटा सन्देश दिन चाहन्छु।
अब 20 वर्षपछि आयोजना हुँदैछ यो, यत्रो लामो समयपछि आयोजना भइरहँदाखेरि हामी विभिन्न प्रतिस्पर्धामा पनि आफै पनि जाँदैछौँ, आफै पनि आयोजक भएर यसरी आफ्नो एउटा चुनौती यतातिर पनि छ, व्यवस्थापनको चुनौती अर्कोतर्फ छ।
हजुर,
20 वर्षपछि हामी नेपालीले अहिले हाम्रो खेलकुद क्षेत्रलाई हेरेर अपेक्षा गर्न सक्ने र यो सागसँगै जोडिएर चाहिँ हामीले यसलाई कसरी एउटा आश गर्न सक्ने पाटो के छ?
अब आशा गर्ने पाटाहरू भन्नाले नम्बर 1 के भन्छ भने 20 वर्षको दौरानमा खेलहरू सुस्त हाम्रो बक्स अरू खेलसँग म सम्बन्धित छैन, म बक्सिङसँगै सम्बन्धित भएको हुनाले धेरै सहभागिता कम देखिने र नयाँहरू खेलाडीहरू उत्पादन गरेर क्याम्पमा प्रशिक्षणमा बिटीमा नराख्नु र कम्पिटिसन प्रशिक्षणपछि नै प्रतियोगिता हुनुपर्ने ती कुराहरू व्यापक रूपमा कमी कमजोरी देखेको हुनाले, सहभागिता कमी देखेको हुनाले 20 वर्षमा धेरै बिचबिचमा धेरै कमी कमजोरी र जहाँ पनि प्रथम चरणको राउन्डमा सेकेन्ड चरणको राउन्डमै नेपाली बक्सरहरू हारको परास्त गरेर एयरपोर्टबाट बाहिर निक्लिँदाखेरि नै मुख छोपेर आउने वातावरण थियो।
हजुर,
जब हाम्रो 2-3 वर्ष कार्यकालदेखि कम्तीमा मेडल ल्याएर कम्तीमा खेलाडीहरू एयरपोर्टमा आउँदाखेरि स्वागत छातीमा हात राखेर उनीहरू गौरव साथ मैले कमसेकम हारे पनि राम्रो प्रतिस्पर्धाले टक्कर दिएर हारे भन्ने खालको महसुस चाहिँ भएको देखेको छु।
खेलाडीहरू एयरपोर्टमा आउँदाखेरि नै चाहिँ स्वागत गर्ने।
र त्यही कारणले पनि अब आगामी यो 13औँ साग नेपालमा हुँदैछ। हाम्रो 7 दबते स्थित हामी कराते हलमा यो कराते आज कन्टिन्युस भइरहेछ। खुसीको कुरा 3टा स्वर्ण पदक अहिले पनि पाएँ भने समाचारमा सुन्न पाएँ। त्यस्तै कन्टिन्युस अब हाम्रो बक्सिङको त्यही हलमा हुनेछ। हाम्रो प्रतिस्पर्धी भनेको नै इन्डिया हो। इन्डिया पहिला पहिला दबदबा चाहिँ पाकिस्तानको थियो। पाकिस्तानको अनवर चौधरी प्रेसिडेन्ट, आइबाको प्रेसिडेन्ट हुनुहुन्थ्यो। त्यसै उहाँको प्रेसिडेन्टको तथा सिद्धिएपछि अहिले इन्डियाको दबदबा देखिरहेछ। 12औँ सागमा त भन्ने हो भने होल टिमै इन्डियाले लेडिज र पुरुषतर्फमा सम्पूर्ण गोल्ड मेडल सोरेर इन्डियाले लिएको थियो भने अब त्यो कमी कमजोरी त्यो बेला त मेरो केही पनि थिएन, नेतृत्व ऊ पनि थिएन। त्यो अवस्था सिर्जना सिद्धिसकेपछि म आइसकेपछि अब बक्सिङलाई के अब मेडलको त्यो खडेरीबाट चाहिँ नि मुक्त गर्नको लागि चाहिँ नि अब चाहिँ नि बक्सिङले के गर्नुपर्छ भनेर सङ्घका अध्यक्ष लगायत हामी के प्रशिक्षकहरू लागेर यसलाई अलिकति उ गर्नु खोज्छ। जहाँसम्म लाग्छ अहिलेको 7जना हाम्रोमा महिलातर्फ 2जना र पुरुषतर्फ 5जना चाहिँ त्यो होइन भेट्दा चाहिँ 10 16 छ।
चाहिँ भिड्नुहुन्छ।
हाम्रो कम्पिटिसन इन्डियासम्म टक्कर दिएर चाहिँ नि उनीहरूले जित त्यो लेभलको प्रतिस्पर्धा दिएर हाम्रो राष्ट्रलाई चाहिँ मेडल दिन्छ भन्ने हामीले 7जनाको अपेक्षा चाहिँ गरिरहेछौँ।
अलिकति त्यो लेभलको,
तीमध्येमा 7को सातै त भन्न सकिँदैन, त्यही 2-3सम्म आउँछ कि भन्ने हामीले अपेक्षा गरेका छौँ।
तर साथमा 3-4 जना आयो भने पनि
यो खेल हो, इन्जर हुने यो तुरुन्तै अब त्यो हार पनि जित पनि हुन्छ, तर प्रतिस्पर्धा भएर 2-3सम्म चाहिँ हामी सबैले हामीले मूल्याङ्कनबाट सबैबाट सरसल्लाहबाट गर्दाखेरि हामी त्योमा योपालि कमसेकममा खडेरीलाई रोक्न दिँदैनौँ भन्ने कुरो हामी सबैले एउटा प्रतिबद्धता महसुस गरेका छौँ।
हार पनि हुनसक्छ, जित पनि हुनसक्छ, पहिले भन्न सकिँदैन। अब तपाईँ आफै पनि बक्सिङको मुख्य प्रशिक्षक हुनुहुन्छ होइन, यहाँले अब कम्तीमा पनि 3-4वटा चाहिँ पदक के त केही भएन भने पनि हामीले आश गरिरहेछौँ भनिरहँदाखेरि प्रशिक्षण अवधिभर जस्तो त्यो खेलाडीहरूलाई बन्द प्रशिक्षणमा राखिरहँदा यहाँहरूले कसरी गराउनु भयो?
हजुर, 2-3। अब यसमा तपाईँको हाम्रो जब क्याम्प चलिसकेपछि राष्ट्रिय खेलकुद परिषदले बन्द प्रशिक्षण भन्दा अगाडि विशेष प्रशिक्षण राख्नु, विशेष प्रशिक्षणकै बिचमा चाहिँ नि राष्ट्रिय खेलकुद परिषद र राष्ट्रिय खेलकुद परिषदले एउटा तयारीको साथ चाहिँ हामीलाई थाइल्यान्डको 52 दिन प्रशिक्षण, 52 दिने प्रशिक्षण काल गर्न लाएर थाइल्यान्डभरि हामीले 52 दिन एक्सपिरियन्स गर्न विदेशीहरूसम्म नि लड्न पायौँ होइन। विदेशीहरूसम्म विदेशी तपाईँको विभिन्न देशहरू 4-5वटा देशसँग स्प्यारिङ गर्ने मौका पायो र त्यहाँ पनि एउटा टुर्नामेन्ट सहभागिता गरेर खेलेर आउनु पायो। त्यसले गर्दा खारेर आएपछि बिचमा हामी फेरि काठमाडौँ आयो। काठमाडौँ पछि तपाईँको केही समय बसेर हामी पोखरा ट्रेनिङको 3 हप्ते ट्रेनिङ सिद्ध्याएर फेरि काठमाडौँ आएर प्रशिक्षण गरिरहेको छ। अहिले हाम्रो विदेशी प्रशिक्षक पनि आउनुभएको छ, अलिक सेयर राखौँ भन्ने कुरो उज्बेकिस्तानको वर्ल्ड च्याम्पियनसिप कोच आउनुभएको छ, उहाँकै नेतृत्वमा उहाँलाई सपोर्ट गरेर हामी अगाडि बढिरहेछौँ। र जहाँसम्म लाग्छ अब हामी अलिकति आशाहरू धेरै आशा परिवेश उहाँको र हाम्रोमा ट्रेनिङ गर्ने सिस्टम शैलीहरूमा अलिकति डिफ्रेन्ट देख्यो कि किन डिफ्रेन्ट देखियो भने वर्ल्ड च्याम्पियनहरू ओलम्पियनहरू त्यसै उहाँहरू नभएको होइन, त्यसकारण उनीहरूको सिस्टमलाई हेर्दाखेरि हाम्रो अलिकति फरक, हामी अर्कै ढङ्गले लिएर जान्थ्यौँ भने अर्कै पाटाबाट उहाँलाई ट्रेनिङ प्रशिक्षण गराउँथ्यौँ भने उहाँले आफ्नै हिसाबले लिएर जानुभएको छ।
एउटा फरक परिवेश होइन, फरक फरक कोचबाट सिक्दाखेरि पनि।
जहाँसम्म लाग्छ अहिले खेलाडीहरू यो ट्रान्जिसन पिरियड यो टुर्नामेन्ट प्रिपेरेसनको अगाडि चाहिँ उहाँले बढी से बढी रेस्ट दिएर थोरै ट्रेनिङ गराएर रिकभरी गरेर अनि मैदानमा उतार्ने चाहिँ उहाँले प्रयास गर्नुभएछ।
हजुर, अब यहाँले त आठौँ सागमा स्वर्ण पदक पनि जित्नुभयो, यहाँको त फ्यामिली नै लगभग यही बक्सिङ क्षेत्रमै निरन्तर रूपमा पनि भइरहेको हो होइन। यहाँले त्यो खेलकुद क्षेत्रमा लागेर बक्सिङ खेलिरहँदा अहिले हेर्दाखेरि कस्तो छ नेपाली खेलकुद, त्यो एउटा परिधिबाट अगाडि वा माथि उकासिएको अवस्था छ कि छैन?
अब यो झन् यो अहिले यसलाई के भन्छ भने योभन्दा अगाडि म आठौँ साफ र म र मेरो भाइ रामचन्द्र थापा मगरले 2 स्वर्ण र हामी 7 चौँमा फाइनल पुगेका थियौँ। त्यो अवस्थामा हामीलाई एउटा के भने अब पारिवारिक हामीलाई सपोर्ट पनि थियो। पारिवारिक सपोर्टले गर्दाखेरि हामीलाई चाहिँ म चाहिँ आफ्नो हिसाबले मलाई जे छ एउटा जब पाएँ, अब सबैले चाहिँ पाउन सक्छ भन्ने छैन।
हजुर।
जब पाएपछि म धेरै सेटिस्फ्याक्सन भएँ। र अब आउने खेलाडीले मेडल ल्यायो भने उहाँहरूले पनि अब अहिलेको सरकार र राष्ट्रिय खेलकुद परिषद, ओलम्पिक कमिटी, सङ्घ संस्थाले पनि अब त्यो अभियानलाई जोडा त्यो आफ्नो उनीहरूलाई चाहिँ एउटा लङ टर्मसम्म चाहिँ नि एउटा उनीहरूको भविष्य सुनिश्चित गर्नको लागि पहल गर्नुपर्छ, म सुझाव दिन चाहन्छु।
अब सफलताका कथाहरू पछिल्लो समयमा निकै बुन्दै गइरहेका छन्। हाम्रा हरेक खेलाडीहरूले कहीँ न कहीँ विभिन्न क्षेत्रमा प्रतिस्पर्धामा उत्रिएर आफ्नो देशको नाम राखिरहँदाखेरि राष्ट्रिय खेलकुद आयोजना भनौँ न विभिन्न खेलाडीहरूका लागि निरन्तर रूपमा गेमहरू भइराख्नु त्यो अत्यावश्यक पनि देखिन्छ।
हजुर,
यसमा चाहिँ के भन्नुहुन्छ? जस्तो निरन्तर रूपमा ट्रेनिङ भइरहँदा, गेमहरू अर्गनाइज गरिरहँदाखेरि एउटा खेलाडी भएको कारणले गर्दा कस्तो महसुस हुन्छ?
यस्तो हुन्छ, यसलाई तपाईँको एउटा यो लङ टर्म ट्रेनिङ डेभलपमेन्ट भन्ने एउटा प्रोग्रेस प्रोग्राम प्लानिङ अनुसारले यो चाहिँ नि सङ्घ र प्रशिक्षकले गरेका योजनाहरूलाई बजेटिङ गरेर त्यसलाई व्यवस्थित ढङ्गले 12 महिना 12 काल ट्रेनिङ राखेर त्यसमा पनि हाम्रो बक्सिङकोमा sub junior, junior, senior, elite भन्ने 3वटा सब्जेक्ट छ। तिनीहरूको छुट्टा छुट्टै पार्टमा बन्द प्रशिक्षण राख्नुपर्छ। त्यसबाट छनौट भएपछि छानिएर आएपछि जुनियरबाट सिनियरमा जाने, सिनियरको तहबाट जस्तो क्याटेगोरी गयो त्योबाट माथि गयो भने त्यसले गर्दा राम्रो रिजल्ट आउँछ।
क्याटेगोरी वाइज।
हाम्रो कसो नेपालमा कसो भने एकैचोटि हामी क्षेत्रीय गेम, पहिला क्षेत्रीय थियो, अहिले त प्रदेश गेम, प्रदेश छनौट, प्रदेश छनौटपछि राष्ट्रिय, राष्ट्रियपछि एकैचोटि गर्छ। त्यसमा कुन लेभलको खेलाडी कस्तो छ भन्ने कुरा थाहा नपाएर आर्मी र विभागीय टोलीले त डाइरेक्ट पार्टिसिपेट गर्नु पाउँछ राष्ट्रियमा, अरू प्रदेशकाले चाहिँ सहभागिता गरेर आउँछ। त्यसको बी लेभलको टिमलाई फेरि ग्रुपलाई एउटा छुट्टै चाहिँ पाठाहरूमा राख्ने र क्याम्पमा राख्ने चलन भएन। कसो भने तपाईँको बार्सिलोना ओलम्पिकमा सम्राट खामचुङ होइन, उसले ओलम्पिक गोल्ड मेडल जित्दाखेरि एक महिनापछि सम्राट खामचुङको बी टिमको केटाले उसलाई हराइदिएछ। यहाँ अब प्रतिस्पर्धै भएन, एउटा जो गोल्ड मेडल हुन्छ त्यसको मात्रै उही मात्रै सदा हाबी भएको भए हुन्छ।
उही मात्रै गएको भई जहाँ पनि होइन जुनै ठाउँमा प्रतियोगिता हुँदाखेरि
त्यो कम्पिटिसनको वातावरण जबसम्म बन्दैन तबसम्म खेलाडीमा निष्पक्ष, कमसेकम मेरो प्रतिद्वन्द्वी कोही पनि छैन नेपालमा, म त जितिहाल्छु, नेपालमा छ, नेपालमा जित्छु र अन्तर्राष्ट्रिय क्षेत्रमा जानु सहभागिता हुन्छ मलाई।
मै सर्वसर्वा भन्ने एउटा त्यो घमण्डीपन पनि कहिलेकाहीँ बढ्न सक्छ नि त।
यहाँ नेपालमै चाहिँ कम्पिटिसन भयो भने अनि अन्तर्राष्ट्रिय क्षेत्रमा उसले रिजल्ट राम्रो दिन सक्थ्यो। त्यो प्रविधि चाहिँ विकास भएको छैन, त्यो लगानी भएको छैन। त्यस्तो क्षेत्रमा चाहिँ नेपाल सरकार लगायत राज्य पक्षले एउटा planning long term development program बनाएर
भनेपछि सानैदेखि नै एउटा भनौँ न एउटा माटोलाई होइन, काँचो माटोलाई जसरी जे खालको जुन नमुनामा ढल्काउन खोज्यो त्यसरी नै ढाल्न सकिन्छ नि।
सर
त्यसै एउटा सानो लेभलदेखि नै रेडी गर्दै जानु पर्यो।
यो त तपाईँको कस्तो छ भने कुमालेकोले माटोको आकार पाए विभिन्न आकार बनाउँछ भने जस्तै बक्सिङ खेल पनि यहाँ कस्तो खालको भयो भने जब बक्सिङ खेल हेर्छन् अनि बुझ्छन् 17-18मा जो कि एलिट अवस्थामा अलिकति एलिट अवस्थामा आएर खेलिदिन्छ, जसले गर्दाखेरि त्यो भर्खर 9-10 वर्ष स्कुल लेभलबाट सहभागिता गराएर ती बच्चाहरूलाई राम्रोसँग गरेर त्यसको सेक्टर छुट्टै गराएर जस्तो 9-10 इयर्सको बच्चाहरूलाई 1 राउन्डको 3 राउन्ड चाहिँ नि हाम्रो 3 मिनटको यो एलिटको हुन्छ भने जुनियरको हुन्छ भने उनीहरू 1 मिनटको टुर्नामेन्ट गराएर सेफ्टी ग्लोभबाट उनीलाई सेफ्टी बनाएर चाहिँ ट्रेनिङ गराएर त्यसको ब्याजिङहरू छुट्टै एउटा राख्ने, जुनियरको सवालमा, उसको सब जुनियरको सवालमा, जुनियरको सवालमा छुट्टै राख्ने, 15-16कोलाई छुट्टै राख्ने, अनि 17-18 वर्षको त्यो युथलाई छुट्टै राख्ने, अनि 18-19देखि लागेको 40 वर्षसम्म खेल्नुपर्ने जुन प्रावधान छ त्यो भित्रको छुट्टै राखिदियो भने त्यसले स्टेप बाई स्टेप भन्थ्यो। एउटा के भने प्रक्रिया जो आए पनि एकैचोटि एसएलसी जाँदैन हो, 6 क्लास पढाए बच्चाले पनि एसएलसी जाँदैन जानु खोज्ने र 10 क्लास पास गरेर त्यही 9 क्लास, त्यसले गर्दा यो सिस्टममा त्यही गर्ने एकैचोटि त्यो एउटा चाहिँ अलि राम्रो देखिएन,
उता मास्टर डिग्री गरेकोले पनि त्यहीसँग भिड्नुपर्ने त्यो देख्यो। हजुर, भनेपछि बाहिरको र हाम्रोमा त धेरै नै फरक रहेछ है।
धेरै फरक छ।
एउटा उत्पादन गर्नेदेखि लिएर ट्रेनिङकै हिसाबमा होस्, हरेक कुरामा
बाहिरको र हाम्रोमा अब उनीहरूले बाहिरको र हाम्रो अब हामीभन्दा अब विकसित राष्ट्रले अर्को के गर्ला, अर्को ठाउँ छ र लगानी कुरा पनि हो।
एउटा लगानीको कुरा पनि हुन्छ नि त्यो आउँदाखेरि पनि। हजुर, एउटा जस्तो खेलाडीहरू अहिले पछिल्लो समयमा हेर्दाखेरि सङ्घीय राजधानीमा मात्रै छन्, सङ्घीय राजधानीमा मात्रै त्यो खेल मैदानहरू हुनुपर्छ भन्ने त होइन, होइन? अब यसलाई प्रदेश स्तरीय गरिनुपर्छ। अब अन्त्य पनि अहिले त बनि पनि रहेका छन्, यो एउटा सकारात्मक कुरा पनि हो। तर एउटा राजधानीभन्दा बाहिर पनि त निकै राम्रा राम्रा स्कोप भएका खेलाडीहरू हुन सक्छन्, तिनलाई हामीले अगाडि ल्याउन कतिको सकिरहेछौँ?
एकदम सही कुरा गर्नुभयो तपाईँलाई। यसले केन्द्रीकरण र एक केन्द्रमा मात्रै यहीँको मान्छेलाई मात्रै खेलाउने भन्दा बक्सिङ खेल भनेको the noblest arts and self defence, यो कला र आत्मरक्षा खेल्ने खेल भएको हुनाले यसमा यो हाई अल्टिट्युडमा रहने पहाड कुना कन्दरमा रहने खेलाडीहरूले पनि खेल्न पाउँछ, त्यहाँ खेल्न सक्ने वातावरण बनाइदिनुपर्छ। जस्तो मेनी पाक्कियो, ऊ एउटा गरिब खानदानको मान्छे हो, माइक टाइसन भयो गरिब खानदानको, यी सबै हेर्ने हो भने त्यही ठाउँका मान्छेहरूलाई ल्याएर त्यो सडकबाट ल्याएर चाहिँ नि एउटा वर्ल्डमा च्याम्पियन बनाइन्छ प्लेटफर्म दिएर।
त्यो प्लेटफर्म दिएर।
जस्तो अहिले हाम्रो एलेक्स सेयर पनि ऊ आर्थिक रूपमा एकदम कमजोर भएको, अहिले हाम्रो नेपालमा आएको एलेक्स सेयर पनि उहाँ एकदम आर्थिक अवस्थामा कति दिन त भोग खानै नपारे, त्यसपछि एउटा कोचले समातेर उसलाई ट्रेनिङमा राखेर उसलाई चाहिँ सम्पूर्ण लगानी गरेर अहिले अलिक ऊ आफ्नो ठाउँमा वर्ल्ड च्याम्पियन, ऊ मेनी प्याकीको पनि एउटा स्पारिङ पार्टनर थियो, अहिले ऊ नेपालमा आइरहेको छ। उसको प्लानिङ अनुसारको भिजनमा ऊ आउँछ, सबैतिर हेर्छ, उसले जुन प्लानिङ गरेको छ, योजना बनाएको छ, त्यो अनुसारको ट्रेनिङ हलहरू देख्दैन, ठाउँहरू देख्दैन, अनि आफैले यसो विचार गर्छ म लगानी गर्छु भनेर भन्ने खालको कुरा गर्नुहुन्छ कहिलेकाहीँ। र उहाँ विदेशबाट आउनु, उहाँलाई लगानी गर्ने कुरा त भएन, उहाँ पनि आफ्नो परिवार होला, तर उहाँलाई एकदम म अब ओलम्पिकमा क्वालिफाइड बनाएरै छोड्छु भन्ने खालको प्रतिबद्धता लिएर हामीसँग बस्नुभएको छ र उहाँलाई पनि एउटा राम्रो व्यवस्थित तरिकाले चाहिँ प्लानिङ बनाएर दिने हो र केही लगानी गर्ने हो भने नेपालले पनि एउटा पार्टिसिपेट ओलम्पिकमा बक्सिङमा पार्टिसिपेट गरेर अगाडि बढ्छ।
भनेपछि यसरी सरसर्ती हेर्दाखेरि प्रतियोगिताको सङ्ख्या जति जति बढ्दै गयो, राम्रा राम्रा खेलाडीको उत्पादन पनि हुन सक्ने सम्भावना बढी भयो।
त्यही त यस्तो हुन्छ, तपाईँको प्रशिक्षण मात्रै, प्रशिक्षण पछि नै प्रतियोगिता हो होइन।
सुरुमा त ट्रेनिङै मेन आयो,
तपाईँ यसो तपाईँ पढिरहनुहुन्छ, पढिरहेपछि जाँचै दिनु पाउनु भने के मतलब? यो प्रतियोगिता र प्रशिक्षण चाहिँ बरोबर, प्रतियोगिता प्रशिक्षण त भइरहने, 12 महिना 12 काल हुनु पऱ्यो, तर कुन लेभल प्रशिक्षण गर्ने, प्रशिक्षण पनि अब दुईवटा तिनवटा सेक्टर छुट्याउनु पऱ्यो।
तर परीक्षामा हुने पछि चाहिँ आउने भयो नि त रिजल्ट त।
एउटा चाहिँ नि इलिट बक्सरहरूको ग्रुप छुट्टै छुट्याउनु पऱ्यो, त्यो प्रशिक्षणको पाटा छुट्टै भयो होइन, युथको छुट्टै पाटा भयो, जुनियरको एउटा पाटा भयो, तिनवटा लेभलको पाटाहरू छुट्टै गरेर त्यो तिनटै लेभललाई खारेर हिसाबले जुनियरले सिनियरमा आउने, सिनियर जुनियर कम्पिटिसनको भावनात्मक हिसाबले अगाडि बढाइदियो भने त्यो कम्पिटिसनबाट आएका खेलाडीबाट चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा सहभागिता गऱ्यो भने त्यसले रिजल्ट राम्रो ल्याउँछ।
हजुर, अब यो खेलकुद क्षेत्रको विकास विगतमा भन्दा वर्तमानमा त राम्रै छ, तर अझै पनि हामीले सोचे अनुरूपको रिजल्ट आउन सकेको छैन, किनकि अब यसमा राज्यको तर्फबाट गर्ने लगानी यावत अरू धेरै पनि कुराहरू छन्। यसमा जस्तो उद्देश्य र कार्ययोजनाको अभाव चाहिँ कतिको देखिन्छ?
यसमा अब यस्तो हुन्छ कि आफ्नो पाठ हामी प्रशिक्षणका पाटा हामी कोचहरू भयौँ। कोचको पाटो भनेको आफ्नो प्रशिक्षार्थीलाई खेलाउने र त्यसको विषयमा चिन्तित भएर कतिखेर सुत्यो, कतिखेर डायट, ट्रेनिङ, रेस्ट होइन, इक्विपमेन्ट प्लानिङ।
कतिसम्म खेलाउने, कहाँसम्म पुग्ने, एउटा फ्युचर प्लानिङ के?
हाम्रो त जस्तो साफ गेमको भयो, 2 इयर्सपछि हामीलाई प्लानिङ, 2 इयर्सको प्लानिङ बनाएर ल्याउँछ, यो गर्छौँ, प्लानिङ हामी पेस गर्छौँ, त्यो अनुसार हामीले खेलाडीलाई बसेको। अब यसमा चाहिँ नि सङ्घ हो मुख्य कुरा।
हजुर।
सङ्घले चाहिँ नि विभिन्न भौतिक पूर्वाधारमा सङ्घको, नेपाल बक्सिङ सङ्घकोले बक्सिङको हल अहिले कराते हल र ताइक्वान्डो हल बनिसकेको अवस्था छ र बक्सिङको हल छैन, बनेको छैन। अहिले यो हाम्रो सातो बाटोमा सुटिङको सँगसँगै एउटा चाहिँ यो सदस्य सचिवले योभन्दा अगाडि केशव विष्टज्यूले त्यहाँ चाहिँ बनाउनु भनेर त्यो ठाउँमा हल बनाएको छ। त्यो पनि सुटिङ सङ्घले हामीले यो ठाउँ एरिना भएन भनेर अहिले हामी हाम्रो त्यो हल अहिले छ यो 8औं 13औंको सङ्घारको नजिक। अहिले पनि हाम्रो बक्सिङको हल चाहिँ एउटा त्यो त्रिपेश्वरमा तयार भयो, यो निर्माण कार्यमा त्यहाँ अड्किरहेको छ। र ट्रेनिङ गर्ने हामीले विभिन्न यो नेपाल आर्मी र समन्वय गरेर त्यो आर्मीको हल्समा ल्याएको छौँ। कहिले काठमाडौँ बक्स भनेर क्लब छ, त्यहाँ जान्छौँ हामी, भौतारेर यताउता यताउता गइरहेको छौँ।
भनेपछि त्यो एकै ठाउँमा बसेर ट्रेनिङ गर्न पाइरहनु भएको छैन, ट्रेनिङ गराउन पाउनु भएको छैन।
त्यो छैन अहिले, अब पाइरहेको छैन। तैपनि त्यस्तो बावजुद पनि मिहिनेत चाहिँ गरिरहेछौँ र सम्बन्धित निकायहरूले बक्सिङ क्षेत्रलाई अलिक सफल बनाउनको लागि त्यो क्षेत्रलाई ध्यानाकर्षण जाओस् भनेर यो हल, इन्डोर हल चाहिँ नि अति आवश्यक छ हामीलाई।
हजुर, खेल क्षेत्रमै लागेर यसैलाई म आफ्नो कर्मथलो बनाउँछु भन्न सक्ने खालको इन्भाइरोमेन्ट छ कि छैन अहिले?
अब त्यो बनाउँदै जानुपर्छ होइन। इन्भाइरोमेन्ट केही अब कोही साथी कोही खेलाडीले त बनाएकै छन्। उदाहरणस्वरूप अब हामी, म भयो, दिपक महर्जन लगायतका मान्छेहरू दुई चारजनाले बनाएका छन्। कोही साथीहरू अब अलिकति निराशा भएर होइन यो क्षेत्रबाट म बाहिर अर्कै विदेशतिर जाने र विभिन्न बिजनेसमा पनि गएर गरिरहेछ होइन। अब बनाउन सक्छ भने पक्का भने अब सम्बन्धित निकाय सरकारको हाम्रो योजनालाई सरकारले साथ दिनु हो भने अब हुन पनि सक्छ जस्तो अहिलेको अब 13औं सागको सङ्घारमा यति छिटै निर्माणाधीन पूर्वाधार बनाउनु भएको छ। अब राष्ट्रिय खेलकुद परिषदलाई धन्यवादै दिनुपर्छ, किनभने यति छिटो टुर्नामेन्ट होला भने कतिलाई चुनौती र अवसर पनि थियो सदस्य सचिवलाई, तर उहाँले चाहिँ यथार्थमा उहाँले छोटो समयमा पनि यति 13औं साग सफलता पारिदिनु हो। त्यसको लागि म व्यक्तिगत तर्फबाट पनि सदस्य सचिवलाई धन्यवाद दिन चाहन्छु।
एउटा भनौँ न, स्पोर्ट्समा पनि कता कता पोलिटिक्स चाहिँ हाबी भयो भन्ने गुनासाहरू हरेक क्षेत्रमा छन्, विभिन्न विधामै छ होइन। अहिले पोलिटिक्स नछिरेको, गन्ध नभएको भनेको कुनै पनि अछुतो नभइरहँदाखेरि यहाँ पनि जस्तो छिटो छिटो पदाधिकारीहरू परिवर्तन भइराख्ने होइन, एउटा योजना लिएर आएर अब केही नीति नियम बनाउँछु भन्दा भन्दै फेरि अर्को आइसक्ने, त्यस्तो गर्दाखेरि पनि हाम्रो खेलकुद क्षेत्र अलिकति केही वर्ष पछाडि धकेलियो होला। भनेपछि अहिले पछिल्लो समयमा जे जसरी त्यहाँभित्रबाट कामहरू भइरहेको छ, आम रूपमा खुसी नै छन् प्रशिक्षकदेखि खेलाडीदेखि लिएर यो फिल्डमा लागेका मान्छेहरू। तपाईँले के फिल गर्नुभएको छ?
अब खेलकुदमा पोलिटिक्स छ भनेर पोलिटिक्स भनेको त्यो खेलकै पोलिटिक्स हुनुपर्छ। जस्तो बक्सिङको पोलिटिक्स म भन्न खोजेँ, बक्सिङ खेलको विकास र विस्तारको लागि बक्सिङको पोलिटिक्स गरेर बक्सिङमा कसरी हुन्छ त्यो बक्सिङको विकास गर्ने भनेर त्यो पोलिटिक्सलाई म सही पोलिटिक्स भन्छु। अब बक्सिङलाई बिगार्ने डर्टी पोलिटिक्स जो लागेर चाहिँ नि बिगार्न थाल्यो त्यस्तो पोलिटिक्स चाहिँ गलत पोलिटिक्स हो। तर पोलिटिक्स हुनुपर्ने स्वाभाविक, तर सकारात्मक पोजिटिभ थिङमा चाहिँ पोलिटिक्स भएर त्यो खेल क्षेत्रको जुनसुकै खेलहरू जति पनि खेल्छ त्यो खेललाई विकास र समृद्धिको लागि अगाडि बढ्न चाहिँ नि सम्पूर्ण प्रशिक्षक एवं सङ्घका मान्छे र सम्बन्धित निकायले सोच्नुपर्छ।
हजुर, अब अहिले लेटेस्ट देखेको चाहिँ जस्तो पूर्वाधार प्रविधिको कुरा त हामी गरिरहेछौँ, अहिले अझ हाम्रो खेलाडीहरूलाई पनि आधुनिक प्रविधिमा चाहिँ ढाल्ने कुराहरू पनि भइरहेछन्, विगतमा भन्दा अहिले ढली पनि रहेका छन् भनिरहँदाखेरि कतिको अपडेट छन् हाम्रा खेलाडीहरू?
अपडेट भन्नाले अब विगतको र अहिलेकोमा अलिकति तपाईँको सबै चेन्ज भइसकेको छ होइन।
त्यस्तो बाहिर गएर आउँदाखेरि पनि उनीहरू होइन नयाँ कल्चरदेखि नयाँ मान्छेसँग भेटघाट,
अब सबै छ। बाहिर आउँदाखेरि हामीलाई यो अस्तिको 52 दिने प्रशिक्षणपछि ट्रेनिङ पश्चात नेपालमा आयो, त्यो खालको सुविधा नेपालमा हाम्रा खेलाडीहरूले देखेन र त्यो प्रयत्न गर्दाखेरि पनि त्यो भएन। जस्तो उहाँहरूको यो होस्टेल जो ट्रेनिङ सेन्टरकै नजिक 10 मिनट हिँडेपछि आफ्नो लेडिज होस्टेल छुट्टै थियो र जेन्ट्स होस्टेल छुट्टै थियो, कोचेसहरू बस्ने पनि छुट्टै थियो। त्यो खालको पुरा त्यहाँको डेभलपमेन्ट देखेर अनि त्यहाँको तपाईँको डक्टरहरूको बेलामा डक्टर, त्यो मेडिकल डक्टर, फिजियोथेरापी, सारा सुविधा उपचारका लागि, अनि त्यो हाम्रो भनौँ न यो फिटनेस सेन्टर त्यो नि नजिकै, अब साउना बाथ भयो, फुटबल ग्राउन्ड एरिनादेखि स्विमिङ पुल भयो, त्यो सारा चिज त्यो एरिनाभित्र देख्दाखेरि त्यो अवस्था यहाँ चाहिँ नि नदेख्दाखेरि अलिक कन्फ्युजन त्यो सकिँदैन।
उपचारका लागि
जस्तो छ हामी जस्तो ठाउँमा जन्मेछ त्यहीहरूले त्यही हामी मेन्टेन्स गरेर तिमीहरूले सिक्नुपर्छ, गर्नुपर्छ सबै चिज तिमीहरूलाई त्यो कहाँ हुन्छ र। तर हामी पनि म आठौँ साहबलाई त्यो सुविधा त मैले प्राप्त गरेको थिइनँ, तैपनि मैले गरेँ। त्यसकारण यो कुरामा तिमीहरूले ध्यान आकर्षित गर भनेर मैले भनेको छु। अब त्यो भविष्यमा त्यो हुँदै जाला।
एउटा प्रशिक्षक हुनु र खेलाडी हुनुमा फरक के पाउनुभयो?
प्रशिक्षक र खेलाडी हुनुमा फरक छ। तपाईँको फरक मात्रै यति फरक हो, खेलाडी भनेपछि उसको खालि ध्यानाकर्षण, आफ्नो ओपिनियन र स्पारिङ, म समयमा सुत्ने, समयमा बस्ने, समयमा उ गर्ने, टाइम र समयमा बस्ने त्यो अनुशासित भएर उसले प्रशिक्षण गर्नुपर्छ भने प्रशिक्षक भएपछि प्लानिङ, ट्रेनिङ प्लान बनाउनु पऱ्यो, कतिखेर सुत्यो सुतेन होइन, डाइट ट्रेनिङ रेस्ट गरे गरेन, त्यसको स्वास्थ्य कस्तो छ होइन।
एउटा जिम्मेवारीको हिसाबमा
तपाईँको राति अब अहिले मोबाइलको प्रविधि छ, तपाईँको यो मोबाइल 9 o'clockदेखि 8, मैले 8:30 बजीदेखि अहिले खोज्नु थालेको लगभग एक 10 दिन जति भयो। अब मोबाइलमा तपाईँको मोबाइलको यसो चलाउँदा चलाउँदाको समयमा उसको समय घन्टौँ बितेको थाहा हुँदैन, उसले रेस्ट पाएको छ कि छैन, यो सारा चिज हेर्नु पऱ्यो भने प्रशिक्षकले मेन्टली बढी अलिकति प्रशिक्षकलाई अलिकति प्रेसर हुन्छ जस्तो लाग्छ।
खेलाडी हुँदाखेरि चाहिँ
उनीहरू फिजिकल र मेन्टल दुइटै चाहियो खेलाडीलाई, र हाम्रो फिजिकली हल्का भए पनि मेन्टली चाहिँ धेरै उसले के कति गरेको छ, कस्तो छ, कस्तो यसले रिजल्ट दिन्छ दिँदैन। एउटा सानो गल्तीले पनि टुर्नामेन्टको अगाडि सानो हुने बित्तिकै बिमारी पर्ने बित्तिकै ऊ त लस हुन्छ नि। यो कुरा त धेरै एउटा जस्तो बाबुआमाले छोराछोरीलाई कसरी हेर्नुपर्छ त्यही हिसाबले कतिखेर बिग्रेला के होला त्यस्तै हो प्रशिक्षक र खेलाडी गार्जेन
एउटा गार्जियन भइसकेपछि सबै कुरा ध्यान दिनुपर्ने। अब हाम्रो नेपालमा भनौँ न विभिन्न खेलमा राम्रो राम्रो पदक लिएर आउनुभएको खेलाडीहरू पनि हुनुहुन्छ। कति त अब आफ्नो यतापट्टि आफ्नो भनौँ न व्यावसायिक जीवनलाई हेरेर अब आफ्नो निजी जीवनलाई हेरेर पनि विभिन्न विधाहरूमा उहाँहरू जानुभयो होला। तर कस्तो छ ती खेलाडीहरू आज यही क्षेत्रमा लाएर सबै प्रशिक्षक बनेर यही विधामा नै बसेर केही न केही योगदान गरिरहेको अवस्था छ कि छैन, त्यो वातावरण चाहिँ के छ?
प्रशिक्षक भएर। अब प्रशिक्षक भएर योगदान दिएका अब कतिपय हाम्रा प्रशिक्षकहरू विशेष गरेर विदेशमै रहनुहुन्छ, विदेशमा भएका छन्। उहाँहरूले जस्तो अहिले मकाउ एक्स मकाउ बक्सर टोलीहरू नेपालमा रह्यो भने उहाँहरू राम्रो खेलाडीहरू भएर उहाँको टिमले नेपाल बक्सिङका विरुद्ध यो अब बिमारी भएको अवस्था र खेलाडीहरूको उसलाई ट्र्याक सुटदेखि लिएर यो सम्पूर्ण चाहिँ गतिविधि उनीहरूले गरिरहेछ। र अलिकति खेलप्रति अलिकति बक्सिङ भनेपछि एउटा नसा हुँदो रहेछ। बाहिर बसेर पनि उहाँहरूको चिन्तित चाहिँ नि बक्सिङ के भयो, नेपालको कस्तो अवस्था छ भनेर चाहिँ नि लगायत युकेका बक्सर, अमेरिकाका बक्सर जति पनि बाहिर जानुभएको छ उहाँहरूको चाहिँ सहानुभूति हामीलाई धेरै रूपले हामीलाई सल्लाह सुझाव आइरहेछ।
हजुर, अब तपाईँ आफै पनि यो बक्सिङ यत्रो वर्षदेखि आफू पनि खेल्नुभयो, सँगै अब मुख्य प्रशिक्षक भएर पनि अरूलाई ट्रेनिङ गराइरहँदाखेरि चाहिँ कस्तो छन् अहिलेको खेलाडीहरू जो न्यू कमर छन्, अहिले खेलिरहेका छन्, उनीहरूको अलिकता यहाँहरूसँग कुराकानी गर्दाखेरि होइन, ट्रेनिङ गराउँदाखेरि संवाद हुन्छ, कस्तो फिडब्याक छ उनीहरूको गुनासाहरू?
अब यस्तो छ, त्यस्तो गुनासाहरू भन्नाले अब उहाँ अहिले जति खेलाडीहरू छन् त्यो केही खेलाडी अब यो मैले भर्खर सम्हालेको 3 वर्ष अगाडि, योभन्दा 7 अगाडि थिएँ, ती पुराना खेलाडी बाहुल्य छ होइन, त्यही खेलाडीलाई समातेर अब भोलि छनौट भए पनि ती पुराना खेलाडी मैले पहिला पनि अगाडि दोहोऱ्याएँ, एउटा च्याम्प भएपछि भएको भई कन्टिन्यू, त्यसको कम्पिटिसन अर्को नभएपछि त्यसको रिजल्ट आउने नि त्यही नै भयो।
हजुर।
एक दुईजना चाहिँ नि खेलाडीहरू चाहिँ नि नयाँ उहाँहरूको छ, तिनीहरू ट्याक्टिक्समा अहिले उनीहरूलाई म एउटा चेन्ज गर्न सकेका छौँ। त्यसले गर्दा जहाँसम्म लाग्छ खेलाडीको हामीसँग गर्ने गतिविधि यताउता त्यस्तो खालको ऊ छैन कुराहरू। सिस्टम बक्सिङमा चाहिँ नि पहिलेदेखि एउटा डिसिप्लिन एउटा कमान्डर हामीले राखेका छौँ। त्यो टिमबाट टिम टोली नेता बनाइन्छ। टिम टोलीलाई निर्देशन आएपछि हामी प्रशिक्षकमा आउँछ, प्रशिक्षकबाट त्यस्तै खालको माथि ल्याउनु पऱ्यो भने सङ्घमा जान्छ, सङ्घबाट पनि जानु पऱ्यो भने राख्यो भने त्यस्तो सिस्टम बाई जाने एउटा डिसिप्लिन एरिना चाहिँ राखेका छौँ। त्यसले गर्दा खेलाडीहरू प्रशिक्षकसम्म राम्रै छ।
अहिले खेलकुद क्षेत्रमा लागेकै कतिपय खेलाडीहरू चाहिँ यो क्षेत्रबाट पलायन हुने, जस्तो हामीले सार्कै वरिपरिमा हेर्दाखेरि एउटा एथलेटिक्सको खेलाडी जो अब यत्रो आयोजना भइरहँदा उहाँ बाहिरिनु भयो होइन, पलायनता किन बढिरहेछ?
यो साइकोलोजी मान्छेको यो के भने सबै खेलाडीको सबै त्यो हुँदैन होइन। अब कोही खेलाडीहरू तुरन्त इमिडिएटली रिजन खोज्ने, तुरन्त पैसा खोज्ने, तुरन्त ऊ खोज्ने त्यस्ता विचार भएका खेलाडी यहाँ मात्रै होइन विश्वभरि नै हुन्छ। आफ्नो यो सानो देशबाट अरू ठाउँमा गएर आर्थिक रूपमा अलिकति रूपान्तरित हुन चाहने खेलाडीहरू नभएका भइरहेका छन् र तिनीहरूलाई इमिडिएटली हामीले व्यवस्थापन गर्नलाई अलिकति नमुनाको रूपमा चाहिँ नि सरकार पक्ष लगायतका के भन्छ अवश्य यो खेल खेलिसकेपछि यसरी हुँदाखेरि हाम्रो के एउटा राम्रो व्यवस्थापन सरकारबाट हुन्छ भन्ने खालको एउटा साइकोलोजी त्यो खेलाडीभित्रमा चाहिँ नि पारिदिन सके भए यस्तो पलायन हुने सङ्ख्यात्मक रूपले घट्दै जाने र खेलमै आकर्षित हुने। जस्तो अब फर इक्जाम्पल तपाईँको अब इन्डिया भनौँ, दुईवटा कुरामा खेलाडी उहाँको आम जनताले के चाहन्छ भने एउटा डक्टर बनोस् भन्न चाहँदैन, खालि एउटा स्पोर्ट्समा क्रिकेटम्यान बनोस् के फिल्म स्टार बनोस्।
अहिले त बक्सिङमा पनि त्यत्तिकै राम्रो छ। उनी अहिले इन्डियाले बक्सिङलाई त्यति सञ्जित लगाए, कतिमा उहाँहरूले लगानी गरेको रहेछ। अहिले इन्डिया धेरै माथि अब ओलम्पिकमा त थर्डसम्म ल्याइसक्यो होइन। अब यो मेरी कम 6 टाइम वर्ल्ड च्याम्पियन भइसक्यो होइन। त्यस्तो खालको चाहिँ डेभलप गरेर उनीहरूले लगानी विभिन्न संस्थाबाट लगानी गरेर चाहिँ एउटा राम्रो खालको चाहिँ व्यवस्थापन गरेर इन्डिया माथि टपमा पुगिसक्यो। त्यस्तै खालको व्यवस्थापन यहाँ पनि गरेर एउटा त्यस्तै खेल क्रिकेटलाई जस्तो जस्तो आम जनताहरूले चाहिँ आम राष्ट्रियका सम्पूर्ण बुद्धिजीवीहरूले क्रिकेट खेललाई पनि अलि लगानी गरेर त्यस्तै अन्य खेललाई पनि त्यस्तै सेक्टर सेक्टरको खेलहरूलाई पनि अब नेपाली यो त्यो हाई अल्टिट्युडमा रहेका यहाँका वीर गोर्खाली भन्ने खाले यस्तो लडाकु स्वभावमा पनि खेलहरूमा मार्सल आर्टहरूमा पनि लगानी गर्दैन, लगानी गरिदिएको खण्डमा चाहिँ नि यो खेल चाहिँ नि छलाङ मार्छ जस्तो मलाई लाग्छ।
एउटा कुरा, जस्तो तपाईँ आफू पनि खेलाडीबाट त्यो भनौँ न मैदानमा उत्रिँदाखेरि र तपाईँले प्रशिक्षण दिएका तपाईँका ती चेलाहरू पनि त्यहाँनिर खेल्न जाँदा, खेलाडीहरू खेल्न जाँदाखेरि त्यो एकैचोटि अब त्यो अन्तर्राष्ट्रिय स्तरका ती खेलाडीहरूलाई देख्दाखेरि अब उनीहरू सानैदेखि यिनीहरू ट्रेन छन् भन्ने एउटा मानसिकता हुन्छ नि त। त्यो हुँदाखेरि कस्तो खालको पाइन्छ क्या हाम्रो खेलाडीहरूको मानसिकता त्यो ठ्याक्क अब लड्ने टाइममा चाहिँ
त्यो खालको अलिकति त्यही त एउटा
केही अच्किएको अवस्था, केही डराएको अवस्था के पाउनुहुन्छ?
त्यो कुरा मैले हजुरको कुरा मैले मनन गरेँ। त्यस्तो त्यही त भने हामीले यो पार्टिसिपेट अन्तर्राष्ट्रिय पार्टिसिपेट सहभागिता हार्नु जित्नु एक ठाउँमा छ, सहभागिता गराइरहनु पर्ने, सहभागिताको कमी कमजोरी 2-3 वर्ष अगाडिको अन्दाजमा त्यसपछि मैले समातेपछि त्यो अनुभव तपाईँले भने जस्तो प्राप्त गरेँ। कसरी प्राप्त गरेँ भने तपाईँको धेरै टुर्नामेन्टमा त यो 2 वर्षपछि भर्खर मैले चान्स पाएको गुरु भनेर भन्छ तिनीहरूले। त्यो नयाँ त्यो वातावरण, नयाँ त्यो खालको त्यो देख्ने बित्तिकै त्यो क्राउड ऊ सबै देखेपछि नर्भस फिल।
नर्भस हुने।
बक्सिङ खेल तैँले सबभन्दा तिमीहरूले याद गर्नुपर्ने खालि बक्सिङको ओपिनियन, कोच र एरिना त दर्शकलाई याद गर्ने होइन, झिलिमिली क्राउडलाई वास्ता गर्ने होइन, खालि ओपिनियनसँग खेल्ने र कसरी हाल्ने, गुरुले भनेको सेकेन्ड्सको कुरा सुन्ने, त्यो मात्र भन्छु। तर त्यो क्राउडबाट त्यो एरिना कोचलाई पनि बिर्सिएर अर्को त्यो मासलाई हेर्ने, त्यो गतिविधि हाउल बोल्दा एक दुईजना खेलाडीको त्यो देखेपछि त्यो क्राउडको महसुस गरेर अहिले अब सहभागिता भइसकेपछि हाम्रो यो अध्यक्ष रामवालज्यूको अध्यक्षतामा सहभागिता भएपछि अहिले अध्यक्षज्यूलाई अलिकति त्यहाँ पनि हाम्रा केही गुट उपगुट साथीहरू छन्, ती अप्ठ्यारा बनाइरहनु भएको छ। र त्यसले सहभागिता चाहिँ अध्यक्षज्यूले अहिले चाहिँ बढी से बढी बक्सिङमा इतिहासै बनाउनु भयो होला। अन्तर्राष्ट्रिय स्तरमा सहभागिता गराएको गराई गराएको गराई गराई जुनियर लेभल गराउनु भएको छ, युथको गराउनु भएको छ, सहभागिता इलिटको गराउनु भएको छ। कम्तीमा वर्षमा 3टा 4वटा चाहिँ नि सहभागिता गराइरहनु भएको छ। योभन्दा अगाडिका समयमा चाहिँ नि एउटा टुर्नामेन्टमा सहभागिता गरेर 2जना पठाउने, 2जना पठाएपछि 2 वर्ष रोकिने, अनि 4 वर्षपछि 2टा 3टा टुर्नामेन्टपछि पुनः फाइनलमा जाने, अनि फेरि त्यो टुर्नामेन्ट एक्सपिरियन्स कमको कारणले चाहिँ हामी कमजोरी भएको जस्तो मैले महसुस गरेको छु।
एकैचोटि फेरि फाइनलमा जाने
अब चाहिँ नि यो गतिविधि चाहिँ नि राम्रो हिसाबले यो कन्टिन्यू सहभागिता गर्ने हो भने र अर्को पनि सुझाव छ, अर्को सेसनका खेलाडीलाई उत्पादन गरेर कम्तीमा अर्कै बन्द प्रशिक्षणबाट लिएर जाने हो भने यो खेलले चाहिँ नि फड्को मार्छ।
भनेपछि अप टु डेट गरिरहेको छ, अपडेट पनि गराइएको छ, त्यहाँको बारेमा धेरै जानकारी पनि दिइरहँदा अब निरन्तर रूपमा उनीहरू त्यो गेम खेलिरहँदाखेरि यो समयमा अब एकैचोटि गेममा होमिँदाखेरि त्यस्तो खालको निराशापन त्यस्तो नआउला, उनीहरू नर्भस नहोलान्, यो अपेक्षा पनि गर्न सकियो।
अपडेट गर्नु हजुर नहोला यो पक्कै पनि, किनभने यो बिचको दौरानमा सहभागिता अहिले तपाईँको Thailand open, Indian open championship 2-3 वटा टुर्नामेन्ट यिनीहरूले सहभागिता गरिसकेको हिसाबले एक्सपिरियन्स यिनीहरू हतासिने र ऊ हुने नर्मल लिन सक्ने क्षमता अब एकदम वृद्धि भएको छ, त्यसैले मैले योभन्दा अगाडि नै कुरा राखेँ, पुरुषतर्फ 5जना र महिलातर्फ 2जना, खन त हाम्रो 6वटा वेट क्याटेगोरी चाहिँ नि महिलातर्फ, पुरुषतर्फ 10वटा 16 क्याटेगोरी भए पनि 6-7 जनाले राम्रो चाहिँ नि प्रतिस्पर्धा दिएर मेडल ल्याउँछ भन्ने आशा चाहिँ गरेका छौँ।
नर्मल लिन सक्ने क्षमता चाहिँ केही वृद्धि भयो कि?
त्यही हो, त्यही भित्र पनि
यो हाम्रो खेल क्षेत्रमा पनि यथेष्ट सम्भावना भएकै क्षेत्र हो र पनि अझै अब हामीले बुझ्न नसकेको हो वा बुझाउन नसकेको हो, यो समस्याहरू अलिकति छँदैनछन्। टुरिज्मको क्षेत्रलाई पनि यसले निकै नै लाभ दिन सक्थ्यो नि।
टुरिज्म यसलाई अब यस्तो हुन्छ, हामी प्रशिक्षक र पाटाहरू फरक हुन्छ। प्रशिक्षकले प्रशिक्षण गराउने, प्रतियोगिता र सम्पूर्ण त्यो गराउने, सङ्घले एउटा प्लानिङ गराउने, सङ्घले प्लानिङ ल्याउने, योजना प्रायोजकहरू ल्याउने, विभिन्न हाम्रो राखेपछि समन्वय गर्ने, मन्त्रालयसँग समन्वय गर्ने, ओलम्पिक कमिटीसँग समन्वय गर्ने, त्यसो गरेर सङ्घले एउटा खाका तयार गरेर त्यसमा प्रशिक्षार्थीहरू सबै हामीले प्रशिक्षार्थी तयार गरेर सहभागिता गराउने काम प्रशिक्षकको रहन्छ भने र प्रतियोगिताको प्लान गर्ने चाहिँ योजना बनाउने चाहिँ प्लानिङ चाहिँ सङ्घले गरेर सङ्घले त्यो चाहिँ ठाउँमा लगेर सम्बन्धित ठाउँमा लगेर त्यसको भिजन बनाएर यति वर्षमा प्लानिङ हुन्छ कि तपाईँको अब साफ गेम कति 2 वर्ष 4-4 वर्षमा ओलम्पिक हुन्छ, एसियन गेम 4-4 वर्षमा, 4 वर्षदेखि अहिलेको 4 वर्षको प्लानिङ के गर्ने त भन्ने कुरा सङ्घले प्लानिङ र त्यो सँगसँगै त्यो प्लानिङ हाम्रो यो ट्रेनिङको प्लानिङ हाम्रो हुन्छ भने सङ्घको प्लानिङ चाहिँ यसको व्यवस्थापन कसरी गर्ने, यसलाई कसरी लिएर जाने भन्ने त्यो प्लानिङ लिएर जाने त्यो ठ्याक्कै मिल्छ कि।
आयोजक समितिदेखि लिएर।
त्यो के पनि रोटी एकरो पाक्दैन भने दोहोरो पाक्छ भने एकरो हामीले मात्रै पकाउन खोज्यो भने एक काँचै हुन्छ। त्यसकारण सङ्घ र प्रशिक्षकको समन्वयबाट एउटा राम्रो खाका बनाएर त्यसलाई कसरी हुन्छ त्यसलाई सम्बन्धित ठाउँमा लगेर त्यसको प्लानिङ योजना बनाएर त्यो भिजनसम्म बनाएर यो लग्यो भने यसले चाहिँ नि बक्सिङको छलाङ मार्छ, एउटा योजना भनेपछि हुन्छ नि।
भनेपछि यहाँले अघि फर्स्टमा पनि अलिकति भन्नुभयो कि खेलकुदको बारेमा त्यो एउटा भनौँ न त्यो खालको एउटा प्यासन डाल्नको लागि चाहिँ सानोदेखि नै विद्यालय तहमा पनि हामीले यो पाठ्यक्रममा पनि समावेश गर्दाखेरि हुन त पढ्न त पढ्छन्, अहिले पनि पाठ्यक्रममा त छ, तर यथेष्ट जानकारी हुँदैन नि त यति धेरै।
अब यो यस्तो हुन्छ कि तपाईँको अझ विकसित राष्ट्रमा क्यानाडा अब विभिन्न राष्ट्रहरूमा मोनिटर गरे हुन्छ कि तपाईँको स्कुलको बच्चाको 9 3 अब यो 4-5 वर्षदेखि नै उनीहरूले राखेको सिसी क्यामेराले टिपेर टिपेर राखेको सबै खेलका ती गतिविधिहरू, जस्तो फुटबलको त्यो एउटा सेसन छ भने एउटा ठाउँमा त्यो कम्प्युटर सबै त्यो वरिपरि 20-25वटा खेल राखिदिएको हुन्छ। त्यो उसको हाम्रो ब्रेक समयमा उनीहरू खेल्न कुन बच्चा कुन खेलमा अभिरुचि छ भनेर तिनीहरूलाई मोनिटर त्यहीँबाट चाहिँ उनीहरूले मोनिटरिङ गरेर त्यहाँ बाहिर हेर्ने हाम्रो प्रशिक्षकहरूले यो खेलाडी यो सबै खेल हेर्छ, उसले कुन चाहिँ घोडाचढीमा मनपर्छ कि घोडाचढी मात्रै हेरिरहेको हुन्छ, कोही स्विमिङतिर गएर त्यो सबै गतिविधि हेरेर निरीक्षण गरेर त्यो खेलमा मात्रै ध्यान गर्छ।
निरीक्षण गरिरहन्छ।
त्यस्तो बच्चाहरूलाई त्यतातिर टिपेरलाई मनोवैज्ञानिक ढङ्गले उनको इच्छा अनुसारले चाहिँ त्यसरी जान्छ। यहाँ त त्यो छैन, त्यो फरक छ। त्यस कारणले हाम्रो यो बक्सिङ खेल पनि उनीहरूलाई पनि त्यस्तै बच्चाहरूको यो हाम्रो अहिले स्कुलबाट बच्चाहरू यो जानु त्यस्तो यो हाम्रो टुर्नामेन्टमा ल्याइदियो भने ती बच्चाहरू पनि बक्सिङलाई बढी हेर्न इन्ट्रेस्ट, अभिभावकले पनि बाबुआमाले पनि यो खेल बक्सिङ हेर्न खुब मन पराउँछ भन्ने खालको त्यो बच्चाहरूलाई त्यस्तो भित्रबाट इन्ट्रेस्ट भएकोले त्यसलाई सट्ट तान्दाखेरि त्यसलाई छिटो इम्प्रुभ लिन्छ, माथि आउँछ।
बुझिदिनु पर्यो।
अनि उसलाई इच्छा छैन अब मलाई बक्सिङ हेर्दै मन लाग्दैन भने त्यस्तो मान्छेलाई त्यो खेलबाट अर्को खेलको कुन मनपर्छ त्यतातिर त्यो सबैबाट छानेर त्यसरी ल्याएर खेलायो भने पिकअप जान्छ।
भनेपछि एउटा बच्चै बेलादेखि उसको मनोभावना बुझेर चाहिँ राइट टाइममा समात्न सक्यो भने चाहिँ त्यसले चाहिँ रिजल्ट राम्रो दिने भयो।
समय एकदम राम्रो रिजल्ट दिन्छ।
हजुर, अब अन्तर्राष्ट्रिय खेल जगतमा पनि एउटा चर्चाको विषय बन्ने गर्छ हाई अल्टिट्युड ट्रेनिङ सेन्टर। एउटा खेलाडीको लागि यो कतिको अपरिहार्य छ?
एकदम महत्त्वपूर्ण हाई अल्टिट्युड ट्रेनिङ भनेको तपाईँको यो क्युबन हो, रसियनहरूले यिनीहरू अल्टिट्युडको ट्रेनिङ 3 हप्ते 4 हप्ते ट्रेनिङ गराउँछ। एक हप्ता पछाडि उनीहरूले ट्रेनिङको वान विक अगाडि, जस्तो अब हाम्रो एक अहिले चाहिँ तपाईँको हामी अहिले तल झर्नु बेला हो कि हामी हाई अल्टिट्युडबाट तल झर्ने एक हप्तामा अब्जर्भ गर्नको लागि पनि यहाँ तल बस्नु पऱ्यो। ऊ हाई अल्टिट्युडमा त्यो बसेपछि तल झर्नु, तल बसेपछि उसको जति हाई अल्टिट्युडमा उसले पल्स रेट छ नि जति काम गर्छ नि गाह्रो हुन्छ नि, यहाँ आउँदा उसलाई सहिलो हुन्छ कि इजिनेस हुन्छ। तर हाई अल्टिट्युड एकदम महत्त्वपूर्ण छ।
अब हामी लगभग कार्यक्रमको अन्ततिर पनि छौँ। यो बक्सिङ खेललाई नै अन्तर्राष्ट्रिय जगतमा अझ चिनाउनका लागि थप गर्नुपर्ने कामहरू के छ? तपाईँ आफै खेलको अनुभव पनि लिनुभएको छ होइन, ती खेलाडीहरूलाई सुझावहरूदेखि के भन्न चाहनुहुन्छ?
बक्सिङको खेललाई राम्रोसम्म लिएर जान समय अहिले बौद्धिक क्षेत्रका बुद्धिजीवी यो बक्सिङलाई माया गर्ने मान्छेहरू एकै ठाउँमा भेला भएर एउटा योजना बनाएर तिनवटा सेक्टरलाई ध्यान गर्नुपर्छ। एउटा सेक्टर भनेको जुनियर लेभल, युथ लेभल र एलिट लेभललाई एउटा व्यवस्थापन कसरी गर्ने, त्यो पूर्वाधारहरू कसरी बनाउने, त्यो चाहिँ बक्सिङ सङ्घले योजना बनाउने र हामी प्रशिक्षकले त्यो ट्रेनिङ प्लान अनुसार 2 इयर्समा एउटा साफ गेम हुन्छ, 4 इयर्समा एसियन गेम हुन्छ, यसमा ओलम्पिक गेम हुन्छ, त्यसको प्लानिङ लिएर त्यो प्लानिङ र सङ्घको समन्वय गरेर त्यो योजनालाई सम्बन्धित निकायसँगबाट त्यसको बजेटिङ गरेर बजेटिङ कार्यान्वयन हुने गरेर अगाडि बढ्यो भने बक्सिङले छलाङ मार्छ नै। र बक्सिङलाई अझ पनि व्यवस्थित गर्न 75 जिल्लामा चाहिँ नि प्रशिक्षकको अभाव छ। हाम्रो बक्सिङ सङ्घको 20-22 जना अहिले प्रशिक्षकै बिन जस्तो ताइक्वान्डो करातेले 100 चान्चुनहरू चाहिँ नि प्रशिक्षकहरू छ भने हाम्रो त लगभग लगभग 30-32 जनाबाट घट्दै गर्दा कोही मृत्यु भएर जानुभयो, कोही अवकाश भएर जानुभयो। भोलिन्टियर गरेर हाम्रो दुःखको कुरा भोलिन्टियर भएर 16, 17, 18 जना मात्रै प्रशिक्षक भएको हुनाले यसले थप चाहिँ प्रशिक्षक गरेर 75 जिल्लामा समाविष्ट गरेर दक्ष प्रशिक्षकलाई परिचालन गर्यो भने भोलि राम्रा खेलाडी उत्पादन भएर तिनले राष्ट्रको प्रतिनिधित्व मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा नै एउटा प्रतिनिधित्व गरेर मेडल प्राप्त गर्ने चाहिँ नि गर्छ भन्ने आशा छ।
टोटल अहिले यति हुनुहुन्छ।
र यसलाई चाहिँ नि समग्र सबै चाहिँ नि त्यो मिलेर राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा योजना बनाएर प्लानिङ गरेर लग्यो भने भविष्यमा सुनिश्चित बक्सिङ सबैभन्दा महँगो खेल पनि हो। बक्सिङमा एक प्रो फाइट खेलेर जितिसकेपछि बक्सिङका धेरै धनाढ्य बक्सरहरू पनि छन्। त्यसकारण यो खेललाई राम्रोसँग लागेर राम्रोसँग लगानी गर्ने हो भने यो खेलको सुन्दर भविष्य छ।
हजुर, जस्तो यो प्रशिक्षकको कुरा निकाल्दाखेरि पनि प्रशिक्षकलाई पनि उत्साहित बनाउनका लागि चाहिँ के गर्न सकिन्छ, यो पनि मूल आवश्यकता पनि हो नि।
प्रशिक्षकलाई यो त अब हाम्रो यो यसलाई व्यावसायिक ढङ्गले लिएर जानुपर्छ होइन। जस्तो कस्तो हुन्छ भने खेलाडीले खेलेर अब जस्तो अब साफ गेममा 5 लाख 6 लाख कति गोल्ड मेडल पाएपछि त्यो प्रशिक्षकको लागि यति पैसा भनेर अहिले त राखेपछि गरी पनि रहेछ। यस्तै खालको कारण उसले जितेको खण्डमा उसको खेलाडीले जितेको खण्डमा प्रशिक्षकलाई पनि अब उत्साह हुने खालको अलिकति रकम नाम पनि अलिकति रकम पनि व्यवस्थापन दाम पनि गरिदियो भने अब प्रशिक्षकलाई अलि हौसला हुने स्वाभाविक कुरा हो।
त्यो नाम पनि सँगै र दाम पनि,
यस्तो खालको चाहिँ नि प्रशिक्षकमाथि गरिदियो भने प्रशिक्षकले अलिकति सुगन्ध हुन्छ।
त्यो अझ सुनमा सुगन्ध हुने भयो। हजुर, अब यो साग यो 13औं भइरहँदाखेरि अब खेलाडीहरूले पनि ध्यान दिनुपर्ने केही कुराहरू छन् होला, र यो समग्र रूपमा चाहिँ के सुझाव दिन चाहनुहुन्छ
सागमा समग्र रूपमा सबै
यसलाई शान्तिपूर्ण ढङ्गबाट गर्नका लागि? अब एउटा कति पदक जितिएला, कस्तो होला, यो त रिजल्टले पछि बताउला होइन, र पनि यसलाई अब एउटा अन्तर्राष्ट्रिय स्तरमा नेपालमा आयोजना भइरहँदा राम्रो सन्देश दिनका लागि।
अब यो 13औं सागको नजिक दौरानमा ममा रहेका बन्द प्रशिक्षण रहेका खेलाडीहरू, महिला तथा पुरुष खेलाडीलाई तपाईँहरू डिसिप्लिनमा बस्नुहोस् र समयमा सुत्नुहोस्, समयमा खानुहोस्, समयमा गर्नुहोस्। डक्टर भने तपाईँमा सानो रोग लाग्यो अथवा चोटपटक लाग्यो केही भयो भने गेमको नजिक दौरानको नजिक आइरहेछ र राम्रोसम्म चाहिँ तपाईँले अनुशासित र आफ्नो तौरले चाहिँ बसिदिनु होला र आफ्नो पर्फर्मेन्स देखाउनु होला। पर्फर्मेन्समा जी फर गोल, गोल ल्याउनुहोस् र देशले तपाईँको गोललाई देशले पनि सम्झिन्छ, आम जनताले पनि सम्झिन्छ। त्यसपछि थप ऊर्जाको लागि राखेपले गर्ने, विभिन्न संस्थाले गर्ने सबै कुरामा हामी सबैले गर्ने कुरामा हामी प्रतिबद्ध भएर हाम्रा खेलाडीहरूलाई अग्रसर भएर उनीहरूलाई सुनिश्चित भविष्यको लागि जोरदार अगाडि बढ्छौँ।
हवस्, यहाँको महत्त्वपूर्ण विचारका समयका लागि धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, आज हामीले कुराकानी गर्यौं 13औं दक्षिण एसियाली खेलकुद सागको भव्य उद्घाटन भएको छ र तेस्रो पटक नेपालले आयोजना गरिरहँदा अब कति गेममा कस्तो खालको पदकहरू अपेक्षा गरिएको छ, त्यस अनुसारको तयारी भएको छ छैन, र अब नेपालको खेलकुद क्षेत्रलाई विकास गर्नका लागि थप उचाइमा लैजानका लागि के गरिनुपर्छ र एउटा खेलाडी भएर मैदानमा उत्रदा र प्रशिक्षक भएर काम गर्दाखेरिको उहाँको यो अनुभवलाई पनि आज हामीले कार्यक्रम राजनीति र विकासमा समेट्ने प्रयास गर्यौं। आजको लागि कार्यक्रम राजनीति र विकासको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।